चुनावमा नउठ भनेको होइन मैले। अहिले अँध्यारो मुख लाएर आएर हुन्छ? हारिन्छ, चुनावमा नउठ, यो घर धितो राखेर पैसा ननिकाल भनेको होइन। अब यो ऋण कसरी तिर्नु? छोराछोरीको फिस तिर्न सकेको छैन। यसरी हुन्छ त? अहिले अँध्यारो मुख लाएर आएर हुन्छ?
Hello guys, welcome to back my YouTube च्यानलमा फेरि पनि स्वागत छ र अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। चुनावी माहौलमा होइन, कसले के केमा भोट हाल्यो र भोट हालिसकेको पछि कस्तो छ त स्थिति भन्ने विषयलाई केन्द्रित गरेर फेरि रियाक्सन गर्नु गइरहेको छु। Let's go this video. जय घन्टी, जय घन्टी। घन्टीले अहिले चाहिँ रुम मचाइरहेको अवस्था छ होइन।
कस्तो छ झापा 5मा मतदान कस्तो भइरहेको छ? तपाईँलाई कस्तो लागिरहेको छ? अनुभूति कस्तो छ यसपालिको?
अब हेरौँ दाइ, म त आज यसो नयाँ लुगाहरू लाएर यसै दसैँ जस्तो पो लाग्दैछ।
अब चुनाव भएर भइसक्यो, म त अघि हालिवरी आइसकेको कि अब यो चुनाव त कसलाई हाल्यो के हाल्यो त्यो त भन्नु मिल्दैन।
मिल्दैन, यो त मिल्दैन, मार्छ फेरि।
लगाइदिने उहाँ सबै मेरो बुवा हो। सब खुल्नु पऱ्यो है, पुरै नखोल्दा हुँदैन होइन होला।
सबैहरू नाङ्गे हुने के हो?
भोट हाल्न आउनु यहाँ गाउँ आइयो, यहाँ गाउँ आएपछि भैँसीलाई घाँस हाल्न पर्यो।
सही छ।
केपीको झोलेमा नेपाल जातिर काम छैन यहाँ। भोट हाल्न जा झोलेमा। ए झोले के भन्छ अरे घरमा? घरमा उहाँ केपी भ्यान्छ त।
Oh God,
घन्टीलाई भन्छन् अरू छोराछोरीहरूले।
भोट हालेर आइयो। अब मलाई यो रिजल्ट नआउँदासम्म, नतिजा प्रकाशन नभएसम्म निद्रा, भोक, प्यास, कसैको माया दया केही पनि लाग्दैन।
Oh my God.
मैले त बाबालाई पनि भनिसकेँ, मलाई अंश केही चाहिँदैन, भोट चाहिँ घन्टीमा चाहिन्छ।
Oh my God यार, यो एकदम बबाल है। अंश संश केही चाहिएन के, घन्टीमा चाहिँ ड्याङ ड्याङ पार्नु पर्यो, यति हो कुरा जनताहरूको।
पाए पनि भोट चाहिँ हाल्न पाइयो, खुसी लाग्यो मलाई।
यो पालि त्यस्तो भइरहेको छ चुनाव है, एकदम बवाल भयो। मिल्दैन, मिल्दैन, मिल्दैन भन्नु। Oh my God, सबजनाले यस्तै गरिरहेको छैन है। हो गड, ल। ओहो। ल। ल। यो मजाको है।
मान्छेहरूलाई मैले भित्र भोट हाल्न पठाएको छु, मैले मोबाइल गर्दैछु। यदि मैले भनेको ठाउँमा भोट हालेनन् भने मोबाइल लिएर म फरार हुनेवाला छु।
यस्तो नि हुन्छ।
भोट हाल्न गएको, स्ट्याम्प हाने, स्ट्याम्प हानेपछि पटाउनु पर्छ भन्नु, आफ्नो त पहिलोचोटि पटाए, पटाउँदा पटाउँदा म त प्लेन बनाइदिएछु, एरोप्लेन बनाइदिएँ पेपरको।
अयो, कति हाँस्ने हो यार।
ओ मम्मी, के भोट हाल्नु भनेकोमा भोट हालेकोमा घरभित्र आउनु नत्र उतै जानु है।
यो पालि त खतरा हो छ यार। माटोमै हो।
ठिक छ, ठिक छ। अघि काङ्ग्रेस भनेको होइन, कि एमालेको हो नि त। अघि काङ्ग्रेस भनेको होइन? भोट हाल्नु भयो नि?
बबाल यार।
भोट हाम्रो सूर्यमा। सूर्यमा। अनि तपाईँले केमा? तपाईँले केमा?
बबाल। हो नि त नि, होइन?
भोट हालेर बाहिर निस्केको सबैले सोध्न थाले केमा भोट हालिस्, केमा भोट हालिस् भनेर। लु तिमीहरू आफ्नै गेस गर मैले केमा भोट हालेँ होला। जसले मिलाउँछ त्यसलाई म केही न केही दिउँला। ल गेस गर है।
Are you comedy me? Vote हालिस्? तँलाई चाहिँ पैसै कमाउनु छ है। भोट हाल्नु पर्दैन पाएको अधिकार।
भैयालाई। अँ। दारू खाएर त कहाँ हुन्छ?
भोट हाल्नु।
If you are bad,
I am your dad.
बवाल मान्छेहरू है। रिसायो साथीहरू। टाउको फुटाइदिन्छ है फेरि। ओ गड यार।
माटोमा हाल्यो, सूर्यमा हाल्यो, तारामा हाल्यो, म सबैमा
ओ गड यार। ओ गड, काङ्ग्रेसको मासुमा खाएर घन्टीमा भोट हालेपछि चाहिँ यस्तो डान्स गर्नुपर्छ क्या बब्बाल यार। बाख्रा। ओ गड बाबा।
भगवान्को पूजा गर्दा बजाउने घन्टी हाल्ने भएर खाली बेला
ओ गड यार, बवाल है यो चोटिको चुनाव चाहिँ। ओ गड यार, वाट रमाइलो भइरहेको के।
खैनी हराएपछि
यो बवाल छ यार, खैनी त यसरी हराउनु भएन नि त नि यार। तेरिका ल खोजी गरौँ, खोजी गरौँ। बवाल भिडियो छ यार।
भोट केमा हाल्यो?
हुन्छ काङ्ग्रेसको मसला खाइयो, भोट चाहिँ घन्टीमा हालेको थिएँ।
है योचोटि चाहिँ नि यस्तै भयो क्या सबै होइन, जनताहरू यति बाठो भएको छ अहिले होइन, एकदम गुड काम गरिरहेछ क्या।
तारकेश्वर 5।
बाघो 30 किलोको खसी पनि गयो जस्तो छ अब।
एउटा भोटले सेता नि त मर्छ। झापा दुईबाट,
र महेश बस्नेत खुर्ले खुर्ले गयो अब। काङ्ग्रेस एमाले माओवादी लगायतको ताजा अवस्था चाहिँ यस्तो भएको छ, हेर्नुहोस् यस्तो मजा भइरहेको छ अहिले यिनीहरूलाई होइन, गीत गाउने बस्ने एकदमै बबाल यार।
यो हाम्रो म्यादी प्रहरी भाइ चाहिँ निर्वाचनको लागि भनेर भर्ना गर्ने अनि मलाई स्टेडियमतिर खटाइदिए भनेर चाहिँ रिसाएर निदाए जस्तो छ।
भाइ चाहिँ कस्तो यस्तो रेडीमेड तरिकाले है।
ल मलाई झोक्छ लाग्यो होइन, निर्वाचनको लागि भर्ना गर्ने अनि मलाई चाहिँ यता खटाउने भनेर निदाए जस्तो छ।
घन्टी चिन्हमा श्रमदान भइरहेको छ, यता माटो चिन्हले विरोध नगर्नु होला।
यता श्रमदान भइरहेको छ घन्टी चिन्हको। ल बवाल छ।
माटो पनि हाल्यो हुन्छ, काम छैन।
काम छैन, माटोको त अहिले कामै छैन नि अहिले। यो मजाको छ बबाल यार। ओ गड।
भोट हाल्न भनेर हिँडेको, बाइकको कागजपत्र केही बोके छैन। त्यहाँ हेर्नु न, चेकिङ रहेछ क्या, चेकिङ पुरै चेकिङ रहेछ। म वारीबाट हेरेर बसिरहेको होइन। यसो अब भोट चाहिन्छ भने फोर्स लगाएर यसो यो भिडियो हेरेर यो खरढुङ्गाको चेकिङलाई रद्द गर्नलाई
अयो बबाल आइडिया लगाइदिएको के।
के हाल्न मन छ त?
ल बालाहरू के हाल्न मन होला?
जसले खाना दिन्छ त्यसै।
भोट हाल्न हिँड्यो यार, विवेक थपलियाको कान्छो भाइ भन्छ, हातैबाट हान्ने भन्ने डर छ यार मलाई।
आपत पर्छ। गाह्रो छ।
हामीले त मतदान गरिसक्यौँ कि हातमा अम्लामा ठ्याक्क छाप्पा लागिसक्यो, हामीले त गरिसक्यौँ। हजुरहरूले पनि गएर आफ्नो ठ्याक्क मतदान केन्द्रमा गएर थपक्कसँगले चुपचाप आफूलाई मनमा
मनमा लागेको गर, मनमा लागेको गर।
भोट पनि हालेर आयो, घन्टीमा भोट हालेर एमालेको मासु चिउरा खाइयो।
खान जन्मेकाहरू हौ खाऊ।
भर्खर हामी भोट हालेर आइयो, काङ्ग्रेसलाई भोट हालियो। तिमीलाई हाल्यौ भोट एमालेको।
यिनीहरू के भएको फेरि यार? पुरै
केमा टाँसेर आउन हौ भोट? भन्नुहोस् न केमा हाल्नु अब त।
घन्टी हो के, घन्टी घन्टी सबजनालाई घन्टीमा एकचोटि।
यो हाम्रो गाउँको चुनाव चाहिँ रमाइलो भएको छ, शिक्षित छन् हाम्रो गाउँको मान्छेहरू।
होइन, दुईटा भोट चाहिँ हाल्नुपर्छ भनेर भनेको थिएँ, एउटै पेपरमा दुईटा भोट चाहिँ हालेछन्।
खतम खतम।
मलाई कस्तो आफ्नो पुरै पावरै सकियो जस्तो लाग्यो क्या है।
ओ
यत्रो दिनसम्म होइन सबैजना आएर मलाई भोट मलाई भोट भन्दै गइरहेको थिएँ है। अब यो लाग्यो, अब यो लागेपछि त हाम्रो पावर त सकियो, अब त कसैलाई कसैको मतलब हुँदैन।
पावर सक्यो, सही हो। ओ गड। ओ बा त घोडामा चढेर बबाल।
कति राम्रो रहेछ कहाँ पुग्नु पर्ने हो हिँड्नु चाहिँ।
भोट केमा हालिस्? रुखमा दाइ। झन् तँलाई भोट हाल्न जानुभन्दा अगाडि त्यत्रो देखाएर घन्टीमा हाल भने होइन? झन् तपाईँले रुखमा देखाएर भोट त्यसमा हाल भने होइन? तेरो बाजेले देखाएर रुखमा झुन्डेको घन्टीमा हाल भने होइन तँलाई? हो र दाइ, फेरि हाल्नु मिल्दैन?
यो पनि बबाल एकदम।